लाली गुराँस पनि यहाँ रोपेका छौँ। र यो लेबर डोनेसनको कुरा जुन संस्कृति पार्टीले गरेको छ, यो एकदम भाइटली इम्पोर्टेन्ट छ। असाध्यै देशको लागि खाँचो र चाहिएको अवस्थामा यो तपाईँको लेबर डोनेसन काम गरेको छ। जस्तै तपाईँको पूर्वाधारको कुराहरूमा भयो, यहाँनिर भौतिक पूर्वाधार जस्तै बाटो सडक निर्माण, रेल यातायात आदि कुराहरू गर्ने कुराहरूमा भौतिक सम्पदाको यो तपाईँको चाहिँ नि विकासको पूर्वाधारको विषयमा, अर्को कुरा तपाईँको युटिलिटी इन्फ्रास्ट्रक्चरको बारेमा, जस्तै बिजुलीको खम्बा गाड्नु पऱ्यो, बिजुली सप्लाई, पानीको सप्लाई, सिवरेज, ढलको तपाईँको चाहिँ निकासहरूको विकास गर्नु पऱ्यो भने त्यहाँनिर लेबरको आवश्यकता पर्छ, लेबर डोनेसनको आवश्यकता पर्छ। र हाम्रो जस्तो देशमा जहाँ चाहिँ लेबर सर्टेज पनि छ, अर्को कुरा चाहिँ हाम्रो फाइनेन्स बजेट डिफिसिट छ, बजेटको आवश्यकता छ, बजेट छैन। अब विदेश तपाईँको जहिले डोनेसनले मात्रै बाँचिरहेको छ। हाम्रो तपाईँको आर्थिक हेर्दै भनेदेखि ब्यालेन्स अफ पेमेन्ट फेभरेबल छैन, निल हुँदै गइरहेको छ, कोही वैदेशिक रोजगारले धानिरहेको मात्रै अवस्था हो। त्यसले गर्दाखेरि यो अवस्थामा अब हामीले युटिलिटी इन्फ्रास्ट्रक्चरको लागि, कल्चरल तपाईँको इन्फ्रास्ट्रक्चरको लागि र कम्युनिकेसन इन्फ्रास्ट्रक्चरको लागि र भौतिक सम्पूर्ण तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति सबै नेपालीहरूले लेबर डोनेसन कमसेकम स्व इच्छाले, जस्तो तपाईँको चाहिँ कल्चरल रिभोल्युसनमा 10 वर्ष कम्पलसरी तपाईँको श्रमदान गराइएको इतिहास छ, त्यो होइन, स्व इच्छाले हाम्रो नेपाली जनताहरूले स्व इच्छाले कमसेकम हप्तामा एकपल्ट, महिनामा एकपल्ट अथवा महिनामा दुईपल्ट राज्यको निम्ति यस्ता सम्पदाहरूको तपाईँको सफासुग्घर गर्नुको निम्ति, बाटो घाटो, स्कुल, पुल, हस्पिटल निर्माणको निम्ति कमसेकम पनि सिंहदरबारकै पुनर्निर्माणको निम्ति पनि नेपाली जनताहरूले एक दिन कमसेकम महिनामा 2 दिन गएर निर्माण गरेको खण्डमा त्यो चाँडै सम्पन्न हुन्छ। यो हाम्रो बाध्यात्मक परिस्थितिमा नेपाल पुगेको अवस्थाले गर्दा सब संस्कृति पार्टीले लिएको यो कदम, यो पहल कदम जुन छ, यो चाहिँ सबै नेपालीहरूको मन मस्तिष्कबाट भएर आएर स्वेच्छाले महिनामा दुईपल्ट मात्रै श्रमदान नेपाल देशको विकासको निम्ति गर्ने हो भने प्लान्टेसन सेक्टरमा भयो, पर्यावरणको सेक्टरमा भयो, पूर्वाधारका विषयमा अघि भनिहालेँ, ती सम्पूर्ण पूर्वाधारको विषयमा तपाईँको चाहिँ लेबर डोनेसन गर्ने हो भने यो देश जुरुक्कै 3 देखि 5 वर्षमा उठ्छ। कसैले पनि यहाँ भाषण गरेर देश बन्दैन, प्र्याक्टिकली काम नगरिकन देश बन्दै बन्दैन। यो शाश्वत सत्य कुरा हो। र अर्को ऋणले तल तपाईँको चाहिँ नि खतम, हाम्रो देशमा करोडौँको ऋण बोकिसकेको अवस्थामा यो लेबर डोनेसन हामीले स्वेच्छाले गऱ्यौँ भने त्यसबाट पनि मुक्त भइने, देशको विकास पनि गर्ने। तर चुनौती के भयो भने नेपाली समाजमा अहिले के देखिरहेको छु भने मैले अब यो संस्कृति पार्टीले सबै ढल पनि सफा गरिहाल्छ, उतातिरको तपाईँको नाला पनि सफा गरिहाल्छ, मन्दिरहरू सबै पनि सफा गरिहाल्छ, त्यसको काम त त्यही नै हो भन्ने खालको मनस्थिति कसैले लियो, नेपाली जनताले लियो भने त्यो गलत हुनेछ। किनभनेदेखि सम्पूर्ण नेपाली जनताको यो सम्पदा हो, सम्पूर्ण नेपाली जनताको बागमती र विष्णुपतिको ढल सफा गर्ने कर्तव्य हो। र म नेपाली हुँ, मेरो देश र मेरो नेपाल माताले देशलाई बनाउनुपर्छ भन्ने भावनाले 3 करोड नेपालीको मनमस्तिष्कमा के आउनु पऱ्यो भनेदेखि यो चाहिँ संस्कृति पार्टीको मध्ये यो फोहोर सोर्ने काम हो र ढुङ्गा बोक्ने काम हो भन्ने खालको मनस्थिति मनबाट निकालेर म नेपाली हुँ, मेरो देश नेपाल हो र नेपाललाई अब यो विश्वबाट मुक्त गर्नुपर्छ र मैले श्रम गर्नुपर्छ भन्ने भावनात्मक लहर चाहिँ आउनुपर्छ। र नेपाल सरकारले पनि श्रम अभियानलाई कमसेकम पनि पोलिसीभित्र इम्प्लिमेन्टेसन गरेर कार्यान्वयन गर्नुपर्छ। Thank you.
हजुरको एक्चुअली शुभ नाम भनिदिनु।
मेरो नन्दराज राई।
नन्दराज।
म चाहिँ नि सामाजिक सेवा गर्छु। विदेश तपाईँको हरेक क्षेत्रमा म वृक्षारोपण गर्ने कामहरूमा म आफ्नो नै फाउन्डेसन छ, ग्रिन हिमालयन फाउन्डेसन भन्ने छ। मैले कमसेकम 1 लाखभन्दा बेसी बिरुवाहरू नेपाल अधिराज्यभरि रोपिसकेको छु। त्यो पनि इन्डेन्जर्ड प्लान्टहरू छामेर, जुन तपाईँको चाहिँ हाम्रो यो जलवायु परिवर्तनका कारण र आदि कारणले गर्दाखेरि जुन लुप्त भइरहेको स्पेसिसहरू छ नेपालमा, ती स्पेसिसहरू खोजेर राख्ने र रोप्ने काम मेरो संस्थाले गर्छ। Thank you very much.
Thank you. ल टलक टलक टिलिक्कै।
यो गरुड नारायणको पैसा हजुरलाई दिनु पर्यो भनेर यहाँ मैले थाहा पाएँ बल्ल आज।
ल ल हेरौँ। ए सरी, हेर्नुहोस् श्रम सेनाहरू हेर्नुहोस् उहाँ।
नमस्ते, जय माटो।
नमस्ते, नमस्ते।
जय माटो, जय देश।
के भन्न चाहनुहुन्छ? खुकुरी भिरेर यसरी तपाईँले अराजक मचाएको जस्तो पो देखिन्छ त।
अराजक मचाएको भन्दैन यसलाई, हामी एकदम भन्नेले भन्दै गरोस् न, खुट्टा तान्नेले तान्दै गर्छ, हामी हाम्रो बाटो छोड्दै छोड्दैन।
भन्नेले त्यसो भन्छ क्या?
उनीहरूले जति गाली गर्छ हामी त्यति अझ अगाडि बढिरहन्छौँ।
उहाँ खुट्टा तान्नु खोज्ने र अथवा खुट्टा तान्नेलाई चाहिँ हामीसँगै सहकार्य गर्नको लागि के गर्नुपर्छ होला?
उहाँहरू पनि अब खुट्टा तान्दै गर्नुहुन्छ अहिले हाललाई चाहिँ। अब पछिको दिनमा गएर हामीसँगै मिल्न जोडिन आउनुहुन्छ।
त्यसको लागि
पक्कै पनि उहाँहरू एक दिन आउनुहुनेछ।
एक दिन न एक दिन आउनुहुन्छ, पक्कै आउनुहुन्छ, बुझ्नुहुन्छ, त्यसपछि आउनुहुन्छ।
श्रम भनेको के रहेछ भनेर उहाँहरूले बुझ्नुभएको छैन। कतिपय पढेर पनि अब्बल हुनुहुन्छ, तर उहाँहरू पनि पढेर अब्बल हुनुहुन्छ, तर पनि उहाँहरूले बुझेर पनि कस्तो बुझ पचाए जस्तो यो श्रम संस्कृति पार्टीलाई चाहिँ गाली गर्नुहुन्छ। किनभने फेरि क्युआर पार्टी पनि भनेर भन्नुहुन्छ। जसले चाहिँ 1 रुपियाँ सहयोग गर्नु भएको छैन उहाँहरूले चाहिँ क्युआर पार्टी भन्नुहुन्छ। उहाँहरू भनेको एकदमै अराजक, गाली, जसले गाली गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै
त्यो गाली गरेको त उहाँहरू आफू नाम काटेको हो क्या, आफू जस्तो छ त्यस्तै भने हो क्या। त्यो त कागले आफ्नो नाम काट्छ भन्छ नि आफैले, त्यस्तै हो क्या त्यो। उहाँहरूले जे जति गाली गर्नुहुन्छ तर उहाँहरू म यस्तो छु है भनेर सुनाउनु भयो, चिनाउनु भयो, उहाँहरूले आफूले आफूलाई चिनाउनु भयो भन्छु मैले चाहिँ उहाँहरूलाई।
आज यो श्रम भनेको के हो भनेर चाहिँ तपाईँ हामीले अझै पनि नबुझिरहेको अवस्था छ। किनभने हामी पनि गएर अर्काको देशमा गएर श्रम गरिरहेको छौँ नि त, होइन? त्यो पनि उहाँ गएर हामीले श्रम गरेको पनि देश बनाउनुको लागि नै गरेको। कतिपय हामी साथीभाइहरूले बुझेर पनि बुझ पचाए जस्तो गर्छौँ। हामीले पनि अरूको देशमा गएर खाडी मुलुकमा गएर श्रम गर्दै गर्दाखेरि उहाँहरूको पनि हामीले एउटा गएर श्रम गर्दाखेरि उहाँहरूको पनि देश बनाउनुको लागि हामीले पनि श्रम गरेको नि त। त्यो भएको कारणले गर्दाखेरि आज म तपाईँहरूकै म भीमसेन राई पनि आज यो श्रम संस्कृति पार्टीमा चाहिँ जोडेर यसरी तपाईँ मार्फत यो मिडिया मार्फत बोल्नु पाउँदा एकदमै खुसी लागेको छ। र मैले पनि आज लगायत गोकर्णेश्वर अनि आज चागु नारायण साउन 2 गते शनिबारको दिन यो श्रम संस्कृति पार्टीमा जोडेर यसरी श्रम गर्नु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। जय माटो, जय हर्क साम्पाङ, जय श्रमदान।
र यसरी हाम्रो यता म्याम काठमाडौँ उपत्यकाको सुरुवाती चरणदेखि श्रमदानमा जोडिनु भएको छ।
हजुर
अहिले एक वर्ष भयो है,
हजुर, एक वर्ष ज्यादा नै भइसकिसक्यो।
एक वर्ष बढी भइसक्यो काठमाडौँ उपत्यकामा पनि श्रमदान सञ्चालन भएको।
हजुर, श्रमदान।
कस्तो अनुभव भइरहेछ तपाईँलाई सुरुको अवस्था र अहिलेको अवस्था?
अब सुरुको अवस्था अब हामी श्रमदाताहरू अलिक कमै मात्रामा थियौँ, अहिले अब धेरै जोडिरहेका छौँ। अब खुसी लाग्छ अहिले त।
यहाँको स्थानीयहरू को प्रतिक्रिया कस्तो पाउनुभएको छ?
यहाँको स्थानीयहरूको प्रतिक्रियाहरू अब राम्रै छ, उहाँहरू पनि आउनु भएको छ, लागि परिरहनु भएको छ, खुसी लागिरहन्छ। त्यस्तोहरू त खासै प्रतिक्रियाहरू सुनेको छैन, देखेको छैन।
समस्या चाहिँ के छ श्रम संस्कृति पार्टीमा श्रमदान गरिरहँदा?
श्रमदान गरिरहँदाखेरि विरोधीहरूले खुट्टा तानिरहन्छ, गाली गरिरहनुहुन्छ। त्यही विरोध गर्नेहरूलाई विरोध गर्दै गर्नुहोस्, तपाईँहरू पनि एक दिन गर्दा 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 आफै थाक्नुहुन्छ, थकित हुनुहुन्छ।
के भन्नुहुन्छ विरोध गर्नेहरूलाई चाहिँ?
अनि
किन विरोध गरे होला जस्तो लाग्यो?
त्यही हो, गर्नेलाई त अगाडि बढ्छु भन्नेलाई, अगाडि बढ्ने भन्नेहरूलाई त उनीहरूले उनीहरूकै ठाउँमा लानु खोज्या होला नि।
किन विरोध गरे होला?
अब त्यो त हस्।
र अब एउटा सोधिहाल्छु ल, एकछिन कुरा गरौँ न।
हजुर
अनि यो पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्टीले विभिन्न मठ मन्दिर गुम्बा मस्जिदहरू चाहिँ सफा गरिरहेको देखिन्छ, सरसफाइ गरिरहेको देखिन्छ।
हजुर।
तैपनि एउटा जातीय ट्याग लाउँछ नि यो पार्टीलाई चाहिँ।
अब उहाँहरूले चाहिँ उहाँहरूको पार्टीलाई हामीले ट्याग लगाएको छैन, हामीलाई ट्याग लाउनुहुन्छ। उहाँहरूले आफैले आफै भनौँ न, भनिराखेको छु त मैले, उहाँहरूले आफ्नो पार्टीको आफैले नाम काटिरहनु भएको हो। हामी र कहाँ राई पार्टी मात्र, हामी राई मात्र छौँ त यहाँनिर, राई मात्र छैनौँ नि त। हामी त पश्चिमदेखिको पूर्वसम्मको सबै श्रमदानमा खटिरहिरहेको छौँ नि त।
त्यो गाली गर्ने एक किसिमको त्यो अराजक फैलाउने, त्यो जेमा पनि गाली नै गर्ने जस्ता जस्तो लाग्दैन तपाईँलाई?
त्यो सबै फेक आइडीहरूले हो। रियल आइडीबाट आओस् न गाली गर्नको लागि। त्यो फेक आइडी अनि प्रोफाइल लक गरेर गाली गरेर त्यो केही फाइदा छैन कि।
ए ल, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much.
यो भन्दै गर्दाखेरि चाहिँ जातको कुरा ल्याउनु भयो। मेरो चाहिँ मनमा के छ भने जात भनेको नेपालमा एउटा लेडिज एउटा जेन्ट्स, जसले चाहिँ जातको कुरा गर्दै हुनुहुन्छ नि उहाँ चाहिँ एकदमै घटिया घटिया सोच भएको मान्छे। तर हामी राईहरूले त हामी राईको पार्टी भनेर भनेको छैन नि त। आज जसले चाहिँ अब राईको पार्टी, यो क्षेत्री बाहुनको पार्टी भनेर भन्दै हुनुहुन्छ नि, उहाँहरू भनेको एकदमै अराजक, गाली गर्ने, उहाँहरूको दिमाग सर्ट भइसकेको। किनभने आज यो राईको पार्टी मात्रै होइन नि त, किनभने आज नेपाल हाम्रो श्रम संस्कृति पार्टी भनेको चाहिँ नेपालको ओरिजिनल पार्टी, साँच्चीकै हेर्ने हो भने नेपालमै बनेको श्रम संस्कृति पार्टी। आज यो कम्युनिस्ट पार्टी भनेको चाइनाको पार्टी, आज यो घन्टी पार्टी भनेको चाहिँ अमेरिकाको पार्टी हो। वास्तविक हेर्ने हो भने तपाईँ हामीले कतिपयले पनि बुझेर अझै पनि नबुझेको जस्तै गर्दाखेरि चाहिँ साँच्चीकै नै यो मनमा लाग्छ कि हाम्रो नेपाल कहीँ कतै बाहिर कसैको कोही विदेशी दलालको हातमा जाने हो कि भन्ने खालको एउटा मनोबल, एउटा चिन्ता मलाई पनि छ।
र आज म पनि आएर यो श्रमदान गर्नको लागि आज म पनि दुई खेप यसमा समावेश हुँदाखेरि एकदमै मलाई पनि गौरव खुसी लागेको छ। धन्यवाद। म तपाईँहरूकै म भीमसेन राई, मेरो घर चाहिँ खोटाङ हलेसी। जय माटो, जय जय हर्क साम्पाङ।
Thank you sir, नमस्ते।
नमस्ते।
सर, कहाँबाट हुनुहुन्छ आज श्रमदान?
म सङ्खुवासभाबाट।
हजुरको शुभ नाम?
मेरो केदार काफ्ले।
कहिलेदेखि श्रमदानमा हुनुहुन्छ?
म लगभग 4 हप्ता जति भयो।
श्रम संस्कृति पार्टीले सञ्चालन गरेको श्रमदानमा।
अहिले म नगर कमिटीको प्रवक्तामा नियुक्त भएको छु।
ए यहाँ नगर कमिटी
म अहिले यहाँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 मा बस्छु।
बुढानीलकण्ठको अहिले नगर कमिटीको प्रवक्ता हुनुहुन्छ।
8 नम्बर प्रवक्ता।
कति भयो श्रम संस्कृतिमा जोडिनु भएको?
म जोडिएको लगभग रुचि चाहिँ पहिलेदेखि नै थियो होइन, अनि बिचमा त्यस्तै भयो भने चाहिँ 3-4 महिना भयो।
कस्तो लागिरहेको छ तपाईँलाई अहिले आबद्ध भएर यसरी श्रमदान गर्दाखेरि?
होइन, यो त एकदम राम्रो हो। हामीले कुनै पनि कामलाई सानो ठुलो कहिले पनि मान्नु हुँदैन होइन। श्रम नगरिकन कुनै पनि देश विकास भएको छैन। इतिहासलाई हेर्दा पनि अब कोरिया भनेको
यो श्रमदान अभियानलाई कहिलेदेखि हेर्नु भएको थियो तपाईँले?
मैले श्रमदान अभियान चाहिँ पहिलेदेखि नै हेरेको। अनि धरानमा त्यो जुन हजुरहरूले त्यो खानेपानीहरू त्यो गर्नुभएको थियो नि, त्यहाँदेखि नै हेरेको मैले चाहिँ। अब काठमाडौँ बसाइ भएकोले त्यहाँ जान सकिएन, अब यहाँ आएको बेला गरौँ भन्ने लागिरहेको थियो, ठिक्कै यहाँ आयो अनि सम्पर्क भयो अनि त्यसमा समावेश भइयो।
ल, यता मन्दिर परिसरभित्रको आज यो दियो सरसफाइ पनि भइरहेको छ। विशेष आज पानी परेको हुनाले बाहिरभन्दा भित्रपट्टि धेरै कामहरू हाम्रो हुनेवाला छ।
भिडियो न हो,
अलिकति हाल्नु।
भिडियो ल्याउनु।
आमा, धेरै ल, धन्यवाद।
धेरै हुन्छ यति पनि।
ल, मिठो मिठो खुवा चाहिँ वितरण भइरहेछ र मिठो मिठो खुवा चाहिँ कहाँबाट आयो त
अर्ग्यानिक।
यो
भन्ने कुरा चाहिँ ल
हजुर नमस्कार। हजुर,
यहाँ खुवा चाहिँ वितरण भइरहेको पाइयो। यो कसले स्पोन्सर गर्नुभयो एकचोटि?
यो चाहिँ स्पेसली हाम्रो ललितपुर जिल्लाका दिनेश राई हुनुहुन्छ। उहाँले योभन्दा अगाडि पनि हामीलाई चाहिँ 30 केजी कुखुराको मासु चाहिँ दिनुभयो र श्रमदाताहरूलाई उहाँले खुवाउनु भएको थियो। फेरि त्यही सिलसिलामा आज हाम्रो यो चाँगुनारायण यो भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिकामा हाम्रो चाँगुनारायण मन्दिरमा चाहिँ यो सरसफाइ कार्यक्रममा चाहिँ हाम्रो दिनेश राईजीले चाहिँ फेरि यो खुवाको चाहिँ यहाँको प्रसादको रूपमा चाहिँ सबै श्रमदाताहरूलाई दिनुभएको छ।
ए
उहाँलाई हाम्रो श्रमदान टिमको तर्फबाट साथै मेरो व्यक्तिगत हृदयबाट उहाँलाई एकदम नमन गर्न चाहन्छु। दिनेश सर, हजुरको केही भनिदिनु पर्यो।
हजुर म नमस्कार हजुर।
सर नमस्ते। हजुरले धेरै कुराहरू चाहिँ पहिलादेखि चाहिँ यो सहयोग गरिरहेको जानकारी भयो।
खोइ हाम्रो
हजुर
आज चाहिँ यो खुवा नै चाहिँ सहयोग गर्नुपर्छ भन्ने कताबाट कन्सेप्ट आयो?
होइन हजुर, यो चाहिँ मलाई के थियो भने यो खास मैले दिन्छु भन्ने चाहिँ यो सहयोग गर्छु नै भन्ने प्लान चाहिँ थिएन। यो ढोकाको देब्रेतिर चाहिँ यसो गएको, यो यहाँको लोकल प्रडक्ट पनि रहेछ। आज हामी भक्तपुरलाई यो हामी एउटा श्रम मार्फत चाहिँ तपाईँको यत्रो हाम्रो एउटा श्रम अभियान चलाउँदै गर्दामा यहाँ विशेष गरी स्थानीय लोकल प्रडक्ट भएकोले गर्दा यसलाई पनि एउटा प्रमोट गरौँ भनेर र उहाँहरूको पनि यो चाहिँ स्थानीयलाई चाहिँ अब खुवाले पनि भक्तपुरलाई विशेष गरी चिनियोस्, चाँगुनारायण मन्दिर भनेर एउटा नामाकरण गर्दा चिन्दै गर्दामा यो खुवाले पनि एउटा यहाँको चाहिँ लोकल प्रडक्ट, यहाँको चाहिँ स्थानीय व्यापारलाई पनि हामीले चाहिँ सकारात्मक रूपमा लिएर यसलाई चाहिँ एउटा अझ ब्रान्ड बनोस् भन्ने हिसाबले यो प्रसादको रूपमा चाहिँ हामीले यसलाई चाहिँ ग्रहण गरिदिउँ भनेर हजुर यति हो। धन्यवाद।
कति रकम बराबरको चाहिँ यहाँ वितरण गर्नु?
यो चाहिँ उहाँले खास 30,000 भन्नुभएको थियो, मैले चाहिँ बार्गेनिङ गरेर 22,000मा उहाँलाई 22,000मा यो सबै उहाँ भएको जति सबै व्यापारी उठाइदिएको हजुर।
आमामा, 22,000को?
30,000 भनिदिनु नि त 22,000मा चाहिँ उहाँलाई बिचरा उहाँले पनि यो एउटा हाम्रो श्रम अभियानलाई भनेर सहयोग गर्नुभयो, हामीलाई डिस्काउन्ट दिनुभयो हजुर। हस्
आमामा,
22,000मा होइन, यो होइन त तपाईँले
सबै हजुर, यो चाहिँ हाम्रो सायद आज पुग्छ
आमामा,
आज
होला,
22,000 धेरै।
हाम्रो 300 जनाभन्दा धेरै छ श्रमदाताहरू होइन, आज बृहत किसिमले भएको छ।
पुग्छ होला सायद, पुग्छ होला।
उहाँ चाहिँ हुनुहुन्छ
ल, उहाँले चाहिँ यो खुवा 22,000,
सुन्नै पाइनँ, कति हजारको रे?
म दिनेश राई हजुर।
30-32 हजार भनेको डिस्काउन्ट गरेर 22,000मा चाहिँ कहाँ थोरेको हो रहेछ त अनि।
22,000को खुवा पाउनुभयो।
22,000को खुवा चाहिँ यसरी सबैजनालाई एउटा प्रसादको रूपमा चाहिँ वितरण गरिरहनु भएको छ। 22,000को खुवा खाँदा कस्तो हुँदो रहेछ सर?
यो खान पनि आउनु होला।
22,000को खुवा खाँदा कस्तो हुँदो रहेछ?
यो हजुरहरूलाई अब खान मन लाग्छ भने पनि आयो भयो, काम गर्न मन लाग्यो पनि आउनुभयो, खान पनि पाइन्छ, काम पनि गर्नु पर्यो, देश विकास यसरी हुन्छ। हस्, धन्यवाद।
ल धन्यवाद।
अनि तपाईँ यहाँ बागमती प्रदेशको सदस्य हुनुहुन्छ। ए, कसरी लिनुभएको छ यो पार्टीलाई, कसरी बुझ्नु भएको छ यो श्रमदानलाई?
होइन हजुर, यो त हेर्नुहोस्, म चाहिँ यो के थियो भन्ने हुन्छ, पहिला चाहिँ मेरो विगत चाहिँ म कुनै पनि पार्टीमा पनि थिइनँ।
ए।
ललितपुर जिल्ला याएखामा चाहिँ करिब 16 वर्ष मैले काम गरेँ, सोसल सर्भिस गरेँ। त्यहाँ चाहिँ म सचिवबाट चाहिँ मैले रिटायर भएर चाहिँ तपाईँको चाहिँ यो अहिले चाहिँ म एकदम फुर्सदिलो भएर यो चाहिँ अब यो अभियानमा चाहिँ तपाईँको मलाई पहिलादेखि मैले जोडिनु मन परिराखेको अवस्था। अब योभन्दा विगत चाहिँ मैले सोसल सर्भिस गरिराखेको अवस्थाहरू हो। अब यसमा चाहिँ यो अहिलेको यो कन्टेस्टमा यो पार्टीमा तपाईँको चाहिँ अब यो जोडिनुको उद्देश्य चाहिँ अब यो देशमा श्रम बिना विकल्पै छैन के हजुर, यो श्रम बिना चाहिँ यो देश विकास हुने विकल्पै छैन। त्यसले गर्दा चाहिँ मेरो चाहिँ एकदम यसमा मैले कसैको कर काप पनि होइन, मेरो आफ्नो स्वविवेकले नै म यसमा तपाईँहरूको यो पार्टीको श्रम अभियानमा जोडिने प्रयास गरिरहेको छु हजुर। हस्, धन्यवाद।
हस् हस्, thank you sir.
Thank you.
आज उहाँले यो खुवा चाहिँ देखाइदिउँ न, यो खुवा है, यसरी सबैलाई यो चाहिँ आज करिब करिब।
ल यसरी श्रमदान सकिसकेपछि चाहिँ यो ठाउँमा चाहिँ अब खाजाको व्यवस्था चाहिँ यहाँ हुनुहुन्छ। ल केरा पनि हामी पुरै पुरै खाँदैनौँ, आधी आधी मात्रै खाँदो रहेछौँ। ल श्रमदानमा साथी हो, भएको बेला मासु पनि खाइन्छ, नभएको बेला केरा यसरी आधी आधी खाइन्छ है। ल सरी, ल खतरा रहेछ है, ल खतरा। ए ल यो आफै बनाउनु भएको हो? अँ ए बनाएर ल्याउनु भएको? ल धन्यवाद तपाईँहरूलाई। ल एकछिनमा लिउँ होला।
छातीभरि देश बोकी पाखुरामा विश्वास।
आइरहेछ, आइरहेछ क्या? कहाँ?
यति भन्दै अब हामी चाहिँ अलिकति चाहिँ होइन इन्जोय पनि गर्छौँ है। यहाँ हाम्रो गीत बज्छ, यो गीत बजाउँदै हामी नाच्दै पनि यहाँ रमाइलो गर्छौँ। र सम्पूर्ण श्रमदाताज्यूहरू, यदि हजुरहरूले हाती छुटाउनु भएको छ भने यहाँ
ए यता हुनुहुँदो रहेछ। तपाईँलाई खोजिरहेको अनि